कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर २ ले जुवातास प्रतिबन्ध लगाउनुका साथै मदिरा बिक्री वितरणलाई व्यवस्थित बनाउने लक्ष्य अनुरूप कार्यक्रमहरू अगाडि बढाएको छ। अवैध मदिरा बिक्री वितरण, जुवातास तथा लागू औषधमा प्रतिबन्ध लगाउने र अनुमति प्राप्त मदिरा पसलहरूले दिउँसो 3 बजेदेखि राति 9 बजेसम्म मात्र बेचबिखन गर्न पाउने ओडा कार्यालयको निर्णय कार्यान्वयन गराउने उद्देश्यले सोमबार ओडामा अनुगमन समेत गरिएको छ। अनुगमनका क्रममा भेटिएका तास तथा अवैध घरेलु मदिरा समेत नष्ट गरिएको ओडा अध्यक्ष डम्बर कार्कीले जानकारी दिनुभयो।
पूर्ण निषेध बन्द र लाइसेन्स प्राप्त मदिरा व्यवसायलाई नियमित कमसेकम समयमा नगरपालिकाको मापदण्डमा निर्देशकमा बसेर 2 देखि 9 बजीसम्म बेच्ने हामीले निर्णय गऱ्यौँ। त्यसकैमा हामीले आज अनुगमन, पहिलो चरणमा अनुगमन टोल विकास संस्थाका।
गौरा पर्व पश्चात अनुगमनलाई तीव्रताका साथ अघि बढाइने र ओडाको निर्णय अटेर गर्ने जो कोहीलाई पनि कार्यविधि अनुरूप कार्यवाहीको दायरामा ल्याइने ओडा कार्यालयले जनाएको छ।